बाँदरले सताइसकेपछि, बाँदर आइसकेपछि अब सबै जनताहरू, गाउँका जनताहरू बा खोइ कता आयो, टाढा बाँदर धपाउनु लाग्यो।
यी के ती हेर ती यी यहीँ छ, यता गयो हेरी हेरी बुटाल खेलो।
यहीँ छ, ए यता गयो होइन, ठुलो जाम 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 जाम, कता कता खोइ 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 जाम, ल ल ल है, कता हो कता हो बा, ल दखुन दखुन बा दखुर्नु। आज बाँदरको साथ बस्नुपर्छ। ल हेर्नुहोस्, यसरी खेती लगाएका बाँदर, यी मकैहरू यसरी बाँदरले खाइसकेको छ।
ल म यता
ल ल ल ल ल ल ल राजु उतार घर है, ल राजु ठोका, यता नआन फेरि हामीलाई। ल है बा, बाँदर त देख्न पर्यो नि, खोइ खोइ
यी के गराडी नहेरी ती
कहीँ बसिछ। ए अँ त नि त्यो हो हल्लाएर गयो त्यो गयो गयो गयो।
झर्छु झर्छु
झर्दैछौँ झर्दैछौँ हामी पनि झर्दैछौँ। ल है ल है ल है ल है, हाना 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 ठोक्क। ल ल यहीँ छ यहीँ छ। ए बुढा आइछ बुढा आइछ, ठोक्कम। ए गुदेली ल्याउन पर्ने छ, ए गुदेली चाहियो गुदेली। ल है बा, ल है, यहीँ छ यहीँ छ, हेरियो।
यही छ
ओ हल्ला हल्ला, यी हेरी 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 यहीँ छ। ल है ल है, यहीँ छ यहीँ छ, ऊ भागो भागो भागो, गयो गयो। ओहो यहाँ ढुङ्गाले हान्छु म। ए उता गयो, खदालो राजु खदालो। ओहो उताबाट नि कराउनु त। ल सबैजना निस्किन पर्छ है, सबैजना यस्तो बेला घर बस्नु हुन्न। ऊ वहाँ छ वहाँ छ, ऊ फेरि यता गयो, ठोका। हो ल हो ल ल, सातो खाऊ सातो खाऊ। ल हेर्नु साथीहरू, गाउँमा बाँदरले यस्तो आतङ्क मचाएको छ। खेती लाउन यी सबै जमिनहरू बाँझा भयो, यो कोदाबी मात्रै राखिएछ, यहाँ मकै हुन्थ्यो। यही बाँदरका कारणले खेती लाउन छोडिसके मान्छेले। र यति गर्दाखेरि पनि हाम्रा नेताहरूको होस आएन, कानुन बनाउन सकेनन्, यसलाई चाहिँ बाँदर मुक्त गाउँ बनाउन सकेनन्। ठुलो क्रान्ति बनाएर नेतालाई गाउँमा बाँदर, नेतालाई गाउँमा छिर्न दिनै हुँदैन। हेर्नुहोस् हामीले, यिनीहरूले जहिलेसम्म बाँदर नियन्त्रण गर्दैनन्, यो धेरै चाहिँ धेरै सोचेर काम गर्न पाइन्छ। सबभन्दा सुरुमा गाउँमा नेपालमा बाँदर नियन्त्रण आवश्यक छ। कता गयो कता गयो कता गयो, कहीँ छ बा? ल है, काट्न केही न केही गर्न पर्छ। भागो भा भाग्यो नि त, भागो है बा, भाग्यो नि त। ल है ढुङ्गा ठोक्नु पर्यो अब। अब यहाँ यसले मेरो चोट खान्छ, अरे यसरी हान्न पर्छ। बाँदरले आइकिन दिउँसो खाछ क्या। ल हेर्नुहोस् है बाँदरले कसरी खायो। ओ झर झर सबै झर सबै झर, ऊ ऊ ऊ उता गयो, ऊ हाम्रा घरतिर गयो, उता गयो उता। हरू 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 हरू, उता हेर, उता हाम्रा घरतिर नि गयो। हो क्या, छेक छेक, यसको साटो खान पर्छ आज। आइज बाबु ठोक। बाँदर त यसलाई त राख्नै हुन्न अब त। यहाँ फेरि अल्झे भा बाँदर त, यहीँ अल्झे, यही झाडीमा बाँदर अल्झे कसो गर्ने होला। ल अब आऊ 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 आऊ, यसलाई छोड्नु हुन्न, रात पऱ्यो नि। राति बासा बस्न आएको, भोलि बिहानसम्म त मकै त यसले त केही नआउँदैन, डाँठै खान्छ। कहाँ पुग्यो बा? ए खुलै छ होइन।
उतानी छ है भाउजू, उतानी गयो। ल कान्छ फदाल हक्क फदाल। ल उतानी धपाउनु हो, उतानी आयो। खोइ कता कहाँ गयो मान्छे यति? बुट्टा सर्लक्क नकाटेसम्म यो समाधान धपाउन गाह्रो हुन्छ। खोइ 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 बाबु, हे हेर हेर बाबु हेर कता छ। केही राख्ने भएन यार, तनाव दिने भयो यार। माथि गयो, माथि कहाँ गयो? हाम्रा घरतिर गयो। सबै खान्छ क्या यार तरकारी अति टेन्सन दिने भयो दाइ। आनन्द बाबु आनन्द, कता गयो खोइ बाँदर जति? बा हजुरले उता धपाउनु, हामी यता यसो हेर्छौँ है। खोइ कता गयो उताको? ए त्यो कान्छा त दकुरा छ। ल है ल है, दकुरा आऊ आयो, दकुरा आऊ, छोड्न हुन्न छोड्न हुन्न। त्यो को हो त दकुर्ने अगाडि? ल है राजु, हेरी हेरी बल्ल डिलाएर भागो, बल्ल भागो त्यो डिलाएर, बल्ल भागो है बल्ल भागो। ल अलिक तलैसम्म जाम, अलिक तलैसम्म, अलिक तलैसम्म जाम। यताका कता गए? खोइ यताका कता गए?
बाँदर बारीभरि
कति पो आह,
तिनचोटि पसिसक्यो छैन
एकचोटि दिउँसो आएको थियो र दुईटा मारी लगाएको दिउँसो आएकै दुई एकचोटि अनि लगाएर फेरि आछन्
मकै यहीँ बारीमा थियो,
हाम्रा माथि।
यहीँ पनि विनाशै पारेको। अब हेरेर दिउँसो बस्न पनि भ्याइँदैन।
यस्तो बनायो नि त गाउँमा, तमास देखा। तिमी राख्ने थिएन। ए ल आउ कान्छा जाम अब, रात परिहाल्यो।
ल है आवाज लाउनु न यो गाउँमा।
ल ल ल ओइ ल है ल है भागो।
ल है ल है ल है खाना दिन्छ खै,
भाउजू यति छेउमा हजुरको छ, यो त एउटा राउ थिएन,
राउ छैन कि यो त
यो एउटा राउ थिएन भाउजू।
पोहोर पोहोर जौसीको त्यता छर्तेर यता बेङ्गै जोगिन्छ
त्यही भएर मैले त्यहाँ अहिले छरिनँ क्या, त्यहाँ पुरै छर्थेँ, केही पनि छरिनँ कि
त हुन्थ्यो कि।
होइन कि। यता जस्तो अहिले हामी उता फत्ता निस्क्यौँ नि, त्यसरी यहाँका पनि चार पाँचजना सत्ता निस्किदिने भने
अब यिनी दुईवटा केटो हाम्रो केटो घर हुँदा आउने भए त
हुन्छन् क्या। यताका अब कोही हल्लै अट्दैनन् ती, यसो हल्ला अट्दिए पो।
पर्दैन। अहिले बारीमै बस्दा पनि थाहै थिएन। जतिको हुलै यता ट्याक्सी हो कि ट्याक्सी
माथि गएको, यी यहाँ माथि गएको अहिले त्यहाँ मैले भिडियो खिच्दै थिएँ, भत्त माथि गयो अनि
बिहान बिहानै त्यही नि एक दुई दिनको मुर्तो जोगायो भने जोगिएला होइन।
त्यही भयो त नि।
कहिले कोही बेलामा त जोगाइयो।
ठुलो बाँदरको समस्या हो र यो बाँदरको समस्यालाई यदि नेपाल सरकारले यो सोच्न सकेन भने गाउँमा अब खेती मान्छेले लगाउँदै लगाउँदैनन् र भोकमरीको समय आउँछ र मान्छे सबै महिला केटाकेटी बुढापाका युवाहरू सबै विदेश जान बाध्य हुन्छन् र यो गाउँ पाखो पुरै जङ्गलले भरिन्छ, घरका साना साना बुटा उम्रिन्छन्।
फेरि घाँस लिएर बाटो निकाल्यो भने
त्यसपछि तपाईँको गाउँमा बाघ र बाँदर बाहेक अरू केही पनि हुँदैन।
फेरि त्यो घाँस मुर्तो घाँस।
र घाँस लिएर जाम्बो बाबु कति बेला आएको बाँदर? आएको होइन, अब सुरु भयो त। अब यसलाई खानेकुरा हुन लाग्यो के अरे, अलिअलि सुतला त्यहाँ ठाकुरमा मकानी हाली छ अनि त्यो भयो। मैले अहिले यहाँ खेती लाइनँ नि त यो बाँदरले हेर्दा। पोहोर मेरो 10-12 पाथी आउनेमा 12-15 पाथी भट्टा आउने ठाउँमा जम्मा कति भयो थाहा छ? 3, 3, 4 पुरै बाँदरले खाएर टाउको खाएको छ क्या। त्यत्रो खाँदाखेरि पनि त्यति त आयो, सबै खान्छ नि खान्छ। उसलाई भोक लागेपछि खान्न त नि, जे पनि खान्छ कि लिएर यसै होइन मैले लगाएकै। तर अहिले कति राम्रो झारा अलिअलि छरिदिन्छु, त्यही पनि छर्ने अनि बेलाइ लैहाल्ने कि खान्छ क्या हो। चाहिँ उताको सिंहतिरबाट झर्नुभयो भने एक टिम हाम्रो यो डिलारतिरबाट हामी झरियो। एकछिन दकुराएपछि बाँदर केही न केही गयो। तर अब यत्तिकै छोडियो, घरबाट कोही निस्किएन भने त यो पसाउन नपाउँदै डाँठै भाँचेर पनि सक्छ क्या। अब यत्तिकै यत्तिकै गरेको गरे गर्न सक्ने भने अलिअलि मकै खाइन्छ। अब एकदम तल पुऱ्याएर आइयो।
तल पखडाला तल कटाइयो।
हो फेरि आउने होला नि, फेरि आउने याल्छ।
आरे पखडा ल्याइदिनु भयो। आरे पखडा पनि खानु मन छ।
नाति ल्याएको हामीहरू अनि फेरि
ए बाँदरले सताएको रे आमा, साह्रै पिर पारो।
सता हात क्या थियो ए साह्रै पिर भएर खेती लगाएर दुःख मात्रै भयो, खाने बेला छैन। हामी त 3 वर्ष भयो अब नखाएका त छ्या,
यस्तो बनाऊ है।
3 वर्षसम्म हामीले खाइएन।
जुन भन्ने अब यत्रो मल हालिन्छ, जोतिन्छ, क्यारिन्छ, अन्तिममा खेती लाभ जङ्गली जनावरलाई।
ए दुःख हो के नरे
त्यो जङ्गलका कर्मचारीले सेलरी खाएको खाइछन्, तलब खाएको खाइछन्।
हामीलाई छैन।
बाँदर हामीले पालिदिनु परेछ, पैसा उनले कमाखान्, मजाले चाहिँ घुम्ने कुर्सीमा बसेछन्।
ए कति खर्च कति खर्च के नरे के
यिनका बाँदर यहाँ छोडेछन्, उनलाई कारवाही गर्ने कसले?
कसले
तिनको काम त यो जङ्गली जनावरको संरक्षण गर्ने होइन। यसलाई चाहिँ नि अब रीतिथिति मिलाउने जिम्मा त तिनको हो नि त जागिर खासी।
कस्तो
तर जनतालाई यस्तो रुवाएर यस्तो भयो।
ए कति
एउटा मकै भित्र आउनु भएन होइन, पोहोर उता
अह अह एउटा गेडो पोहोर र पर त आउँदा गेडो खायो, काफल टाकेर खाइयो, नत्र यहाँको हामीले खाइएन।
त्यति हो।
अहिले पनि खान पर्ने हो।
अहिले त परेन झन्, अहिले डाँठै भाँचेर सक्यो।
ए भगवान्, डाँठो पोहोर त्यही हो का स्यात्तै नआइयो, जिराले तराउँदा खान्थ्यौँ त्यही पनि खाइएन क्या पोहोर।
हो
अब का यता हाम्रा काल छेक्यो सकेर यता जम्मै माछे हाम्रा अलग खटनी आउँदा के
त्यही त रुखो हैरान भयो आमा।
हैरान भयो त।
र के के पकाउने? भेन्टा, आलु अनि तपाईँको त्यो न्युरो होइन, करेला टक्क आगा पका मिठो हुन्छ।
अन्त आलु प्याज अनि करेलो
ल हुन्छ आमा, बल्ल कता लोटिएर मरिन्छ भन्ने डर क्या अँधेरा त डकुर्दाखेरि पनि फुट्टो अल्झेर कता के हुन्छ होइन, सबै गहन
ए जम्मै गएको त्यो त बेला बासा बासा ननिकिने क्या आउँदाखेरि यसै हाल्ने।
बासा बस्न नदिने, यसै यसै हेर्ने, सबै मिल्न पर्यो, सबै निस्किन पर्यो क्या हराउरो।
अँ ठ्याक्क होइन त नि, यता खाने आए तिनीहरू
अहिले कस्तो आवाज पुग्यो चारैतिर अलिअलि आए, अलिअलि आए। अब यस्तै हो आमा। अब के गर्नुहुन्छ, अब यही हो बाँदरको ठुलो समस्या भयो गाउँ गाउँमा। यो चाहिँ सबभन्दा सुरुमा यसलाई बाँदर मुक्त गाउँ अभियान गर्नु पर्यो।
त्यसो त पिरले उता झार्यो।
जारी हो।
अब त्यसो त बासा आउँदैन कि
केही खेती लाउन मन लाउन्न, केही जाँगर आउन्न।
जाँगर आउन नलाए गर्ने यो।
अब 50,000 1 लाख कमाउन गाह्रो थिएन गाउँमै बसेर।
ए
बाँदरले हेर्दा विदेश जानुपर्ने अवस्था आमा, टेन्सन छ।
अन्त खेती ल खान पर्दैन, दुःख हो त के गर्नु।
यो आरू पखला कहाँ ल्याउनु भएको?
अलि पखाला नफुल ल्याएको क्या लौसेको
ए फाइदा गरेर भन्नु खानु पर्यो।
सबैले खाने बाबाले कहाँ भइदिए अनि कान्छी कहाँ भइदिए सबैलाई दिए क्या।
ए
ल्याएपछि त सबैलाई झखाउने
ल म नि खाएँ है।
हजुर।